Dig. हाम्रो जीवन नितान्त एकल यात्रा हो। यात्रा र लक्ष्यमा महत्त्वपूर्ण के रहेछ त भनेर दाँच्दाखेरि महत्त्वपूर्ण चाहिँ खासमा एक असल जीवनसाथी, एक सहयात्री, लाइफ पार्टनर रहेछ। On today's episode, we have the power couple of Nepali film industry. This episode is going to be exciting also because someone special returns. Ladies and gentlemen, you are watching It's My Show with Oshin Sitaula. आज हामीसँग दुई एकदमै प्रतिभाशाली व्यक्तित्वहरू जोडिन आउनुभएको छ who are undeniably the most amazing couple. Please welcome the dynamic duo of Nischal Basnet and Swastima Khadka. Hello.
Hi.
Namaskar.
Hello, namaskar।
Welcome. You guys look sexy.
Thanks.
Hello.
Hello.
Hello there. How are you? Please have a seat.
एकदम एकदम गजब।
Thank you so much.
Hi. Like I mentioned, you guys look sexy. That's the word. Swastima, welcome home.
Thanks.
How are you? कस्तो महसुस गरिरहनु भएको छ?
Great.
फेरि पनि एकपटक thank you for coming to my show.
Thank you so much for having us, having me again.
Thank you very much.
Of course, Swastima, you are my favorite guest ever.
Yes, I know. The favorite show of Nepali Jantako.
हजुर हजुर, अस्ति I think we met for a short coffee, होइन? अनि मैले त्यति बेला चाहिँ के फिल गरेको थिएँ भने I think Nischal Basnet चाहिँ स्वस्तिमा खड्काको लागि एउटा सपोर्ट, एउटा पिलर सिस्टम जस्तो फिल गरेको थिएँ कि मैले।
You definitely is. हो। And last time हामीले कुरा गरेको थियो नि बिहा गर्ने कुरामा चाहिँ।
You knew since the first time, तपाईँले देख्ने बित्तिकै तपाईँलाई थाहा थियो कि म निश्चलसँगै बिहा गर्छु भनेर। That's what you said. Don't forget the things that you said.
Sort of yes, sort of yes.
Don't forget the things that you said last time, Swastima.
Yeah.
Come on.
होइन हो, he someone जोसँग चाहिँ I can spend my whole life भन्ने जस्तो चाहिँ फिल भएको थियो।
निश्चल, यहाँलाई पनि म यो क्वेसन राख्छु, होइन? त्यति बेला त स्वस्तिमा कति वर्षको थियो when you guys met?
I was 20 years old.
You were 20 years old. So भर्खरै stepping out of your teen years, होइन? अनि निश्चल कति वर्षको हुनुहुन्थ्यो?
Yes. 34. We're like 14 years
34 चाहिँ
14 years apart.
difference. 14 years difference, yes.
Wow. So I think तपाईँले निश्चललाई भेट्दाखेरि त्यति बेला त Kali Dai was on his prime. He still is. It's never ending. तर स्वस्तिमाको त पर्सनालिटी कम्प्लिटली डेभलप भइसकेको थिएन नि त त्यति बेला।
Yes.
I'm sure to be attracted to Nischal कति धेरै रिजन्सहरू थियो होला, तर स्वस्तिमालाई भेट्दा त्यो अट्र्याक्सन चाहिँ केमा भयो? I'm sure it's not just the pretty face.
मलाई अब त्यस्तै थियो, भनौँ न, अब देख्ने बित्तिकै उसलाई देखिरहेको त अब हुन्छ नि मुभिजमा, भिडियोजहरूमा एकदमै एउटा
मुभिज पनि एउटा मात्रै मुभी हो।
त्यही त
आएको थियो।
तर त्यो पनि डेट गर्नुभन्दा अगाडि आएको थिएन नि त मुभी त।
अनि के चाहिँ होइन, देख्ने प्रक्रियाहरू त त्यही बेला थियो नि त। मेरो क्वेसन हो, मलाई आन्सर देऊ न, होइन? अनि त्यो थियो होइन, अब देखेर त अब हुन्छ नि अगाडिदेखि नै एटलिस्ट थाहा थियो मलाई होइन, ऊ काम गरिरहेको छ यस्तो यस्तो भनेर। अनि जब हामीले कुरा गर्न थालिसके पछाडि नै हो I felt कि ओके राम्रो रहेछ त, लाइक बोल्दाखेरि पनि अप्ठ्यारो लागेन होइन, बोल्दाखेरि पनि जे कुराहरू गरेर हुन्थ्यो मलाई रमाइलो लागिरहेको थियो। अनि I was like okay, के अरे जिन्दगी कटाउनलाई त हुन्छ कि क्या भन्ने जस्तो फिलिङ अलिअलि अलिअलि डेभलप भइरहेको थियो त्यतिखेर होइन। अनि त्यो भइसके पछाडि जब सिन्स we started talking र त्यस पछाडि जब बिस्तारै अलिअलि के भन्ने अब डेट गरेर त भन्नु पर्ला नि होइन, त्यो जस भेटघाटहरू भयो।
डेटै भन्नु
अनि भइसके पछाडि अझ राम्रो अन्डरस्ट्यान्डिङ हुँदै गयो। अनि म आफैलाई पनि, किनभने म अलिकति भन्छ नि थर्टिजमाथि गइसकेको हुनाले पनि विथ टाइम हुन्छ नि अझ मेच्योर हुँदै जान्छ। एन्ड उसले काम त राम्रो गर्दै जान्छ, काम पनि यतापट्टि छँदैछ, plus as a person she is good भन्ने फिल एकदम बेसिकमै त्यही भयो कि as a person she is good, त्यति भयो भने त अरू चिजहरू त मिलिहाल्छ नि भन्ने जस्तो फिल भयो मलाई चाहिँ।
केटाहरूको स्टमकमा चाहिँ बटरफ्लाइज हुन्छ कि हुँदैन? Did you at some point feel like I like this guy?
Of course.
Did you feel the same about Swastima?
अब मेरो पेटमा बटरफ्लाइज भनेकै अब त्यही पेट खराब हुँदा मात्रै हो
So,
So unromantic.
त्यस्तो feel.
I told you.
see, talking about romance, if Nischal was an ice cream, Swastima, what flavor would he be?
Chocolate.
Why? Is he very sweet?
No, अलिकति बिटर पनि हुन्छ नि त chocolate, dark chocolate.
Dark chocolate.
Yes.
So, is Nischal romantic? Tell us again.
I am my kind of romantic.
Yeah, but ideal romantic जुन त्यो आइडल रोमान्स हुन्छ नि त्यो वाला चाहिँ छैन। But then we have like our kind of त्यो रोमान्स, अनि उसको आफ्नै खालिको रोमान्टिक छ, तर त्यो आइडल एकदमै ल हुन्छ नि सरप्राइज दिने ओर एकदमै के भन्छ, अब मलाई थाहा पनि छैन कस्तो हुन्छ।
धेरै छ होइन, फिल्ममा देखिरहने
न या
फिल्ममा
टाइपकोहरू
एक्ज्याक्टली
देख्ने
धेरै जसो
एकदमै
रोमान्स हो।
लाइक you do मोर, कति धेरै चिजहरू गरेर हुन्छ यहाँ भन्ने जस्तो।
त्यो वाला चाहिँ छैन, लार्जर देन लाइफ खालिको त्यस्तो छैन,
राइट। हामीहरू मुभिज हेर्छौँ अनि एउटा बिलिफ सिस्टम बिल्ड हुन्छ जस्तो लाग्छ कि मलाई अफ रोमान्स। ओहो, मेरो पनि यस्तै भइदिए भए हुन्थ्यो नि, ओर त्यो हुन्छ।
होपलेस रोमान्टिक खालिको छ।
यस, होपलेस रोमान्टिक। तर अहिले त स्वस्तिमा हेज इभल्भड होइन, अनि हामी त अब अलिक ठुलो भइसक्यौँ अहिले होइन, बच्चा त हामी छैनौँ। So we obviously like mature boring people who are good for us, right? तर त्यति बेला वेन तपाईँहरूको भर्खरै विवाह भएको थियो नि, ओहो कस्तो अनरोमान्टिक यो मान्छे, मेरो साथीको बोयफ्रेन्डले यस्तो गर्यो, उसको हस्बेन्डले यस्तो गर्यो, त्यो फिल हुन्थ्यो स्वस्तिमा
समटाइम्स यस, अनेस्टली पहिला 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 त्यति बेला हुन्थ्यो, बट then with time मलाई चाहिँ के रियलाइज भयो हुन त त्यति बेला पनि म even though I was really young, एकदमै त्यस्तो त्यो होपलेस रोमान्टिक खालिको भन्दा पनि he has to be a nice person भन्ने चाहिँ मलाई त्यति बेला पनि फिल हुन्थ्यो होइन।
त्यति बेला?
जोसँग म बिहा गर्छु or whoever I get married to or मेरो रिलेसनसिप, म जोसँग रिलेसनसिपमा हुन्थ्यो त्यो मान्छे चाहिँ he has to be a nice person rather than romantic भन्ने खालिको त थियो। बट then sometimes कहिले काहीँ चाहिँ मेरो बर्थडे पनि याद हुँदैन होइन, बर्थडे पनि 2 दिनपछि विस गर्ने, अब के पनि त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अति भयो चाहिँ भने जस्तो चाहिँ त्यति बेला चाहिँ फिल हुन्थ्यो।
होइन,
सब अहिले त बानी भइसक्यो, अहिले चाहिँ म पनि एकदमै त्यो हुन्छ नि ब्लेन्ड भइसक्यो त्यस्तो कुरामा।
स्वस्तिमा तपाईँ कति इभल्भ हुनु भइसक्यो नि त, it's been long long years. So रिलेसनसिपमै पनि कहिलेकाहीँ हामी कुनै भ्याल्युज अथवा एउटा बिलिफ होल्ड गर्छौँ नि एकदमै स्ट्रङली, तर मच्योर हुँदै गएपछि you let go of that के, because कहिलेकाहीँ चाहिँ that's a fantasy world.
True,
तपाईँको यस्तो कुनै बिलिफ छ that you had to let go of to get more mature in life?
त्यही नै होला अघि कुरा गरेकै कुराहरू होला, जस्तो जुन रोमान्सको कुरा, त्यो आइडल रोमान्स हामी एक्सपेक्ट गर्छौँ नि out of our relationship, out of that person, त्यो चाहिँ विथ टाइम मच्योर हुँदै गइसकेपछि चाहिँ हुन्छ नि होइन, त्यो चाहिँ सेकेन्डरी अर टर्सरी कुराहरू होला, त्यस खासै म्याटर गर्दैन रिलेसनसिपमा भन्ने कुराहरू नै होला सायद।
राइट. अनि you know what is really interesting, Swastima लोभी छ भने त थाहा छ कि मलाई, फेरि कसले भनेको थियो मलाई अस्ति, स्वस्तिमाले पनि भनेको कि मलाई एकदमै लाइक पैसा खर्च गर्न एकदमै लोभ लाग्छ भनेर भन्छ स्वस्तिमाले। She's making lot of money, she's got a new car होइन। अनि तर ट्राभल चाहिँ मैले स्वस्तिमा र निश्चललाई सँगै गरेर देखाएको छैन कि अहिलेसम्म। अब वर्कको लागि तपाईँहरू travel,
त्यो चाहिँ not because I'm like stingy or something, just because we don't get time.
but have you had a vacation together
Once.
once since you got married? Well, that's your
Without work we do travel for work, तर कामै बिना ट्राभल गरेको चाहिँ एकचोटि मात्रै होला, दुईजना मात्रै।
for work. दुईजना मात्र। अनि
होइन, normally होइन, हामी खास भन्यो भने we travel क्या, हामी गइरहेको हुन्छ ठाउँहरू घुम्नलाई भनेर होइन, कसको कसको बर्थडे हुँदाखेरि या के न के फङ्सन गर्नलाई चाहिँ कहिलेकाहीँ एक दिनको लागि मात्र भए पनि, कहिले 2-3 दिनको लागि भए पनि गइरहेको हुन्छ होइन।
With friends we do
तर हामी यस्तो छौँ कि हामी जाँदाखेरि दुईजना मात्रै जाउँ भन्ने चाहिँ भन्दा पनि we feel एकदमै मजा आउँछ जब साथीहरू पनि त्यहाँ हुन्छ क्या होइन।
staycation जस्तो भयो। या
अनि
That happens after long years of getting married.
हाम्रो कमन फ्रेन्ड्सहरू पनि उनीहरू हुन्छ कि लाइक उनीहरू आएन भने दुईजना मात्रै त के मजा आउला र भने जस्तो भएर पनि already there's so many people in के, त्यसले गरेर पनि you don't see like हामी छुट्टै भेकेसनमा गइरहेको जस्तो फिल नभए होला होइन।
फेरि यस्तो हामी सँगै नै भइरहेको हुन्छ कि every time, even though we're working, अब छुट्टै छुट्टै काम गरिरहेको छ भने आइदर भिडियो कलमा, फोनमा, अरू सँग यहीँ काठमाडौँमा सुट गरिरहेको छ भने इभिनिङमा घरमै सँगै भइरहेको हुन्छ। अब रिलेसनसिपमा मात्रै त होइन नि त, we're husband and wife, त्यही भएर सँगै भइ नै रहेको हुन्छ।
Yeah.
अनि त्यस्तो भेकेसन चाहियो हामीलाई भन्ने पनि छैन। Whenever we want to have fun, अलिकति रमाइलो गरौँ भन्यो भने चाहिँ होइन, हामीलाई यो पनि चाहिन्छ त्यो पनि साथी चाहियो, को चाहियो को चाहियो भनेर अनि सबैजना रमाइलो गर्ने त्यस्तो भइरहेको हुन्छ।
कहाँ जानुभएको थियो भेकेसनलाई?
हामी थाइल्यान्ड गएको थियो last time without work.
हामी थाइल्यान्ड गएको थियौँ दुईजना मात्रै चाहिँ थाइल्यान्ड गएको थियौँ।
So how was your experience in Thailand? Do you remember?
It was fun, yeah.
yes, रमाइलो भएको थियो त्यतिखेर होइन। It's a really nice place.
Smooth trip त भएन होला।
हो,
Something.
Oh, yeah.
Tell us about it.
हामी जान्ने भएर हुन्छ नि, जस्तै सबै ट्रिपमा चाहिँ अब यहाँदेखि ब्याङ्कक गयो, त्यहाँबाट फ्लाइटमा उता जाने, क्राबी जाने, त्यहाँबाट अर्को ठाउँ जाने भनेर उसले सबै यहाँ चाहिँ गरेको थियो।
आइटिनरी चाहिँ मैले बनाएको थिएँ होइन।
अनि
Bangkok to Phuket, Phuket to Phi Phi, Phi Phi to Krabi थियो होइन। ब्याङ्कक टु फुकेट हामी जानुपर्ने फ्लाइट, उसलाई र मलाई दुवैजना फ्लाइट मन पर्दैन, अनि हामी सकेसम्म फ्लाइट स्किप गर्छौँ कि जति टाढा होस्। अब युएस हामी गाडीमा जान मिल्ने भए गाडीमा जान्थ्यो होला कि एक महिना लगाएर, त्यस्तो त्यति फ्लाइट हामी अभोइड गर्न खोज्छौँ। अनि ल उसलाई सोधेँ गाडीमा जाने हो त, 6 आवर्सको ट्राभल रहेछ, ल जाउँ न त, ल हुन्छ जाउँ न त।
त्यो पनि अनि त्यो फ्यान्सी खालको बस, 12 घन्टा जतिको फ्यान्सी खालको बस होइन, रातभरि ट्राभल गर्ने, सुतेर ट्राभल गर्ने यहाँ यहाँ भनेर।
No, 12 hours I guess, 12 आवर्सको फ्लाइट।
अनि ओके ल जाउँ न त, रमाइलो पनि हुन्छ होला के थाहा भनेर गइयो, बेकार गइयो यस्तो
राति 12 आवर्स माइनस कतिमा लगाएको एसी I don't know होइन, यस्तो चिसो यस्तो चिसो।
यस्तो जाडो,
अनि उसलाई फेरि गाडीमा जान जाने एकदमै नौजिया भइहाल्छ कि गाडीमा आफूले ड्राइभ गरेन भने चाहिँ। ल यस्तो चिसो, राति 12 बजी उठेर म ब्ल्याङ्केट खोज्न थालेँ कि गाडीमा होइन, डबल डेकर थियो, तल गएर पुरा ब्ल्याङ्केट खोजेँ, काहीँ पनि भेट्दैन, मान्छेहरू ग्याजाङ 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 गरेर कहाँबाट सानो यति ब्ल्याङ्केट रहेछ, 3-4वटा ब्ल्याङ्केट लिएर माथि गएँ म। अनि सुतेँ पनि हुँदै भएन, लास्टै चिसो भयो। अनि I don't 12-1 बजीतिर हामीलाई हाइवेमा कहाँ रोक्यो होइन त्यो गाडीले, यस्तो ढाबाहरू जस्तो खाना खाने ठाउँमा, यस्तो निन्द्रामा उठेको, भात के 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 होइन, पुरै खानै खाना, अनि माइकमा पा ता ता का ता ता पा ता ता गरेर त्यो हुन्छ नि, मलाई स्टिल अहिले पनि सपना जस्तो लाग्छ कि लगेर त खाना खाने ठाउँमा त्यो मान्छेले त्यो गाडीले रोक्यो, पा ता का ता पा ता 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 गरेर त्यो थाई एउटा केटीले, एउटा बुढी बुढी थाई उहाँले पुरा यस्तो अनाउन्स गरिरहेको थियो। ओ my God, केही खान पनि नसकेर बिहान त्यो फुकेट पुग्दाखेरि त हामी my God यस्तो हालतमा पुगेको थियो।
बिरामी भएर ओर्ले जस्तो भएको थियो क्या त्यो। अनि त्यसपछि फर्किनु
अनि फर्किँदैन हामी, एक्चुली हाम्रो प्लानमा चाहिँ गाडीमै फर्किने थियो, बट then सबै क्यान्सल गरेर फेरि फ्लाइट लिएर आयो।
त्यो गाडीको जर्नी बाहेक अरू everything was very fine, smooth.
Last day चाहिँ हामी रिसाएको थियो,
त्यो रिसाउने अब धेरै ठाउँमा रिसाएर हुन्छ, अब त्यो रिसायो भने चाहिँ हामी एकअर्कासँग बोल्दैनौँ क्या धेरै
तर रमाइलो भएको थियो।
ए कति दिनसम्म?
जसो टाइम। नर्मली 5-6 दिन पनि पुग्छ, कहिलेकाहीँ 7-8 दिनसम्म पुगेको छ होला।
7-8 दिन नबोल्ने, झगडा नगर्ने, नबोल्ने,
ए हो र। सो झगडा चाहिँ नगर्ने तर नबोल्ने। So how does that work?
that's how it works.
It works when जब रिस मर्छ अनि it works.
Who apologizes first?
Nobody.
Nobody.
हाम्रो कहिले पनि कन्क्लुजनमा पुग्दै पुग्दैन कि के भयो त यसको कन्क्लुजन हुन्छ नि, के पनि हुँदै हुँदैन
कस्तो पेरेन्टल रिलेसनसिप, युजली हाम्रो पेरेन्ट्सको रिलेसनसिप त्यही हुन्छ, that's why last so long. अब त्यही झगडामा कोट्टाउ गर गर खोज्यो भने कहिले पनि हुँदैन। I think this is the best.
कहिले पनि हाम्रो त्यो के कुरामा झगडा, अब बिर्स्यो त्यो झगडा कन्क्लुजन नै कहिले पनि हुँदै हुँदैन कि हाम्रो झगडाको बेसिकली.
I know.
त्यही हो नि, त्यो कस्तो हुन्छ when you're hot headed हुन्छ नि, जस्तै केही कुरामा चाहिँ उसलाई या मलाई रिस उठ्यो अरे होइन, रिस उठिसके उठे पछाडि चाहिँ रिस उठे पछाडि we से केही न केही भन्छौँ क्या हामीहरू।
That's how it works.
भनिसके पछाडि एउटाले भनेपछि अर्कोलाई थाहा भइहाल्छ कि ओके त्यो मैले जे भने या त्यो चिज चाहिँ it was not right for her या के भनेर थाहा भइहाल्छ होइन। अनि कति टाइमसम्म कस्तो भन्दाखेरि हाम्रो धेरै जस्तो झगडाहरूमा के हुन्छ भने उसले भनिरहेको कुरा उसलाई राइट लाग्छ, त्यही भएर she is arguing with me. मैले जे फिल गरेको छु मेरो पोइन्ट अफ भ्यूबाट म आफूले आफूलाई राइट भनिरहेको हुन्छु क्या, and that's why I don't interfere. म मेरो कुरामा राइट हो भन्ने जस्तो लागेर चाहिँ अनि त्यसरी नै अडिन्छु, ऊ पनि त्यसरी नै अडिन्छ। एन्ड एउटा चिज चाहिँ कस्तो भनेपछि दुईजना मध्ये एकजना मात्रै पड्क्यो भने त्यो एकदमै दिमाग तातेको बेलामा चाहिँ जे पनि भन्न सकिन्छ क्या, रिसको झगडा मान्छेले जे पनि भन्छ क्या।
True, true.
अनि त्यो भनेको कुराहरू चाहिँ it's words होइन, that will stay for a very long time क्या।
Yeah.
अनि त्यस्तो भनिहाल्यो भने चाहिँ त्यस पछाडि सायद अझै धेरै प्रब्लम आउँछ होला भन्ने जस्तो मलाई चाहिँ लाग्छ क्या।
Right.
चुप लाग्दियो भने रिस थाम्ने मात्रै त्यो हुन्छ नि, कहिलेसम्म यो रिस छ त्यो त, त्यो रिस मरिसके पछाडि त के कुराले रिस उठाएको थियो अरे भनेर पनि कुरा गरेका छौँ क्या।
Why do you guys look like you have just fought before the show?
No, धेरै भयो।
होइन छैन, धेरै भयो है यस्तो यस्तो
Touch
Touch wood.
नभए।
wood. Because I was out for a shoot.
Touch wood. We want to see you hug Nischal Swastima. Cute, cutesy, cutesy.
अरे बाफ्रे,
Lipstick.
ठिक छ, बुढीको लागेको लिपस्टिक राम्रै हुन्छ।
I think Nischal चाहिँ he is एउटा बहुप्रतिभाशाली मान्छे भनौँ न, actor, director, producer, writer, singer, dancer, कति धेरै channels.
Writer, singer,
He is a very interesting husband, Swastima. Is like you have a remote, you can change channels and he's going to be different.
not really.
He doesn't.
घरमा त्यो कुनै च्यानल चल्दैन।
म एज एन आर्टिस्ट होइन, राम्रो आर्टिस्ट एकदमै ग्रिडी हुन्छन् जस्तो लाग्छ कि, स्पेसली तपाईँहरू जस्तो आर्टिस्टहरू।
जति राम्रो काम गर्ने पनि चित्त बुझ्दैन नि त कहिलेकाहीँ, तर sometimes you feel like, no, this is exactly where I have to be, म जहाँ छु ठिक छु, त्यो कन्टेन्टवाला फिलिङ हुन्छ नि। When was the last time Nischal felt that?
त्यो मैले कुनै पनि काम गर्नुभन्दा अगाडिसम्ममा चाहिँ हुन्छ नि, okay, this is what I want to do होइन, अनि I'm at the right place, अनि मैले जे गर्न लागिरहेको छु यो चाहिँ राम्रै हुन्छ भन्ने एकदम आत्मविश्वास एकदमै धेरै हाई हुन्छ क्या। And once we start the work, त्यस पछाडि चाहिँ फिल हुन थाल्छ कि कति धेरै चिज पुगेको छैन होइन, अझ कस्तो राम्रो बनाउन सकिन्थ्यो या अझ कति राम्रो हुन सक्थ्यो भन्ने कुराहरूले चाहिँ त्यस पछाडि दिमागमा आउन थालिहाल्छ क्या। अनि मैले चाहिँ जहिले पनि यो सोध्छु कि मैले अहिलेसम्म जुनै पनि काम गर्दाखेरि चाहिँ मैले अहिलेसम्म जे जे कुराहरू जानेको छु त्यति जानेको कुराहरूले जस्तो खालको चिज बन्छ त्यति नै बनाउने हो होइन। मैले जे कुरा जानेको छैन तर अझै राम्रो बन्छ भन्ने त आशा हुन्छ नि, आशा मात्रले त फिल्म बन्दैन होइन। सो it's like के राम्रो बन्दैछ है मैले बनाइरहेको त मैले जति जानेको छु सबै चिज चाहिँ म यो गर्न लागेको चिजमा लगाउँछु भनेर चाहिँ एफर्ट लगाउँछु। अनि थाहा हुन्छ कति टाइममा हुन्छ नि भनेको जस्तो चिजहरू भएन तर झुरै भयो कि भएन भन्ने लेभलसम्म पनि इभ्यालुएट गरेर हुन्छ कि like okay, is this number one नभए पनि नम्बर वानको नजिक छ कि छैन, मैले कसरी लान सक्छु, नम्बर वान जस्तै बनाउनलाई चाहिँ के गर्न सक्छु भनेर अल्टरनेटिभ वेजहरू खोजेर चाहिँ I work क्या। किनभने हाम्रोमा कस्तो प्रब्लम छ भन्दाखेरि चाहिँ रिसोर्सेसहरूको प्रब्लमले कहिलेकाहीँ अप्ठ्यारो पारिदिन्छ र भनेको जस्तो चिजहरू बनाउन सकिँदैन। कहिलेकाहीँ फाइनेन्सियली पनि धेरै पैसा हुँदैन र यति मात्र लिमिटेड चिज छ भने चाहिँ त्यो लिमिटेड चिजबाट नै आफूले भन्न खोजेको या देखाउन खोजेको गर्न खोजेको चिजहरू निकाल्नुपर्ने हुन्छ। सो कहिले केले कहिले केले चाहिँ अब्स्ट्रक्सनहरू आइरहेको हुन्छ होइन। अनि त्यो भए भएर पनि it feels I'm there होइन, this is what I want to do होइन, यही सोचेर चाहिँ एकदम तम्सेर नै सब चिज सुरु गर्ने हो। तर एक्चुअल काम जबदेखि सुरु हुन्छ नि त्यहाँदेखि चाहिँ फिल हुन थाल्छ क्या, लाइक ओके यार भनेको जस्तो यो यो चिजहरू भएन, तर त्यति हुँदा हुँदै पनि I have to give my best र यति रिसोर्सेसमा जस्तो बेस्ट निक्लिन सक्छ त्यति बेस्ट चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ मोटिभेट चाहिँ हुन्छु होइन। तर त्यस्तो भनौँ न कम्प्लिट सेटिस्फ्याक्सन नै आइसकेको चाहिँ छैन क्या।
I think यो एउटा राम्रो आर्टिस्टमा हुनुपर्ने गुण नै हो जस्तो लाग्छ कि to stay hungry, to stay unsatisfied. यहाँहरू दुईजना कति पब्लिक अपियरेन्सेसहरू गर्नुहुन्छ सँगै होइन, कतिजनाले कस्तो प्रश्न गर्नुहुन्छ, कसले के प्रश्न गर्नुहुन्छ, तर एउटा कुरा चाहिँ कस्तो कुरा चाहिँ सोधियोस् जस्तो लाग्छ तर कसैले पनि सोध्दैन यहाँलाई,
जेन्युन कुराहरू हो जस्तो लाग्छ। जस्तै हुन्छ नि like okay since I make films, मलाई चाहिँ हुन्छ नि म एक्टिङ गर्ने भन्दा पनि या गीत गाउने भन्दा पनि या गीतहरूमा नाच्ने या भन्दा पनि मलाई सबभन्दा धेरै मन लाग्ने भनेको नै फिल्म बनाउन नै हो क्या, डाइरेक्सन गर्नलाई नै हो क्या। अनि होइन त्यो सोधिरहेको हुन्छ नि, तर भने नि हो त्यो किन चाहिँ why do you make films, why do want to make films, अरूले पनि गरिरहेछ नि त, या तपाईँलाई चाहिँ किन चाहिँ फिल्म बनाउन मन लाग्छ, के कुरा हो त्यस्तो फिल्ममा के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ you want to make films भन्ने कुराहरू क्वेसन आइदियो हुन्थ्यो जस्तो भन्ने फेरि आइरहेको हुन्छ क्या।
त्यो कुरा सोध्नुहुन्न यहाँलाई?
अनि त्यो आउँदाखेरि मेबी हुन्छ नि हो कस्तो फिल्म बनाउने या के भनेर फिल्म नै एउटा it's a form of art होइन, जुन चाहिँ एकदमै कम्प्लिकेटेड पनि लाग्छ, तर सँगसँगै राइट टुल्सहरू थाहा भयो भने र दिमाग सार्प छ भने र आर्टिस्टिक भिजनहरू छ भने it can also be a very good thing जस्तो लाग्छ क्या मलाई होइन।
राइट
अनि त्यो चिज कति धेरै कुराहरू भएको हुनाले चाहिँ why film making भन्दा म त रिसको झोकमा आएको फिल्म मेकिङमा सिधै भन्दाखेरि होइन। I felt कि मैले हेर्न खोज्ने जस्तो फिल्महरू बनाइरहेको छैन, त्यही भएर मैले आफै बनाउनुपर्छ भन्ने चाहिँ मलाई कुनै एक दिन लाग्यो, रिस उठ्यो एकदमै। त्यस पछाडि I started learning. अनि त्यस पछाडि अब किन बनाउनु मन लाग्छ भन्दा ओ म जब जब म हलमा कुनै पनि थिएटरमा फिल्म हेर्न जान्छु या कुनै ओटिटी प्लेटफर्म अनलाइनहरूमा फिल्म हेर्छु नि, आफूलाई मजा आएको फिल्महरू हुन्छ नि, त्यस्तो मजा आएको फिल्महरू चाहिँ आफ्नो भाषामा पनि होस्, आफ्नै मान्छेहरू पनि त्यसमा होस् होइन भन्ने जहिले पनि लागिरहन्छ क्या। अनि त्यस्तो अरू कोहीले गर्दैन भने म आफैले त गर्नुपर्छ भन्ने फिल लाग्छ क्या। अनि I enjoy watching movies.
right.
अनि मैले जस्तो खालको मुभिजहरू हेर्दाखेरि चाहिँ म इन्जोय गर्छु नि, म त्यस्तो खालको मुभिजहरू बनाउन चाहन्छु कि। It's like variety हुनु पऱ्यो, जहिले एकै खालको फिल्म हेर्दा दिक्क लागिहाल्छ नि।
And हो, and we see that passion. I think Nischal Basnet भन्ने बित्तिकै एउटा प्रमिनेन्ट नेम हो जसले चाहिँ के गर्न खोजिरहेछ यो क्षेत्रमा जस्तो फिल हुन्छ हामीलाई as audience or as someone from the media fraternity. मलाई पनि त्यस्तो फिल हुन्छ। स्वस्तिमा, तपाईँ आजको दिनमा I think Swastima Khadka is Nepal's most popular and by rights she is the most talented actor who has evolved so beautifully. मैले यो स्वस्तिमा मेरो साथी हो भनेर भने होइन कि she is just such an amazing individual, त्यो आफ्नो ठाउँमा छँदैछ, तर she is just so good at the work that she is doing. के why do you do what you do and why do you feel like this is the best job in the world?
Tough question. यस्तो छ, I think यो क्वेसनको आन्सर मसँग भयो भने चाहिँ मेबी अर्को अब आउने इयर्सहरू चाहिँ मेरो लागि एकदम बोरिङ हुन्छ होला कि किन गर्छु त म यो काम भन्ने क्वेसन नै हुन्छ नि। I love it, I love my work, I love doing what I do, but then किन मनपर्छ मलाई, किन यो काम गर्न मन परिरहेछ भन्ने कुरा नै त्यसको आन्सर पायो भने चाहिँ बोरिङ हुन्छ होला जस्तो लाग्छ मलाई। म आफै एभ्री डे नै
So you're discovering why you love this so much.
discovering भन्दा पनि Discover गर्नु छैन मलाई किन मनपर्छ भनेर पनि। I just love my work. I started working since the age of 18 होइन।
Yeah. Yeah.
अब it's been almost, अब फिल्म गरेको त 9 इयर्स, यो 9 इयर्स रनिङमा छ। मैले अब मिडियामै काम, media as in like modelling start गरेको त it's been almost 10-11 years भइसक्यो। अझै पनि ल मलाई किन मनपर्छ भन्ने त्यो डिस्कभर मैले गर्न सकेको छुइनँ होला, नगरौँ पनि जस्तो लाग्छ मलाई चाहिँ। I just love my work. अनि भनेको सानो सानो फ्याक्टर्सहरू त छ जसले चाहिँ मलाई ड्राइभ गर्छ काम गर्नको लागि हुन्छ नि। ल I can play different characters every day, or I can meet new people every day. Every day नयाँ नयाँ कुरा सिकिरहेको हुन्छ, एभ्री डे नयाँ सेटमा गइरहेको हुन्छ, एभ्री डे नयाँ बिहाइन्ड the सिनको मान्छेलाई भेटिरहेको हुन्छ, एभ्री डे च्यालेन्जेसहरू फेस गरिरहेको हुन्छ। फ्याक्टर्सहरू त छ होइन, यस्तो यस्तो कुराहरूले इन्ट्रेस्टिङ बनाउँछ मेरो कामलाई। But then as a whole म किन यो आर्टिस्ट भएर हुन्छ नि म इन्जोय गरिरहेको छु, काम इन्जोय गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो थाहा पायो भने बोरिङ हुन्छ होला, हुन्छ नि।
So this is why I love Swastima. She is just so genuine about things. I mean, people make up answers. Swastima doesn't bother to if she doesn't have an answer for that. And the reason why I love the two of you is because एकदमै genuine nature छ कि as couples यहाँहरूको. Because झगडा गरेको कुरा त फेरि सोसियल मिडियामा एकदम मिल्ने मान्छेहरू छन् है couples, जो चाहिँ एकदम घरमा त कुट्टाकुट गर्ने मान्छेहरू छ नि त। But I don't know.
Like name it, name it,
We will talk about more of this.
come on, name it.
We will talk about more of this and maybe take a few names after this very short break. Welcome back after the breather. With me on the couch, we have the dynamic duo of Nischal Basnet and Swastima Khadka.
First time.
So we started this episode by talking about marriage, right? How does marriage work? I mean, privacy ko kura garda, do you know each other's phone's password?
Of course we do. मेरो त फोनको पासवर्डै उसले राखिदिएको। म एक्चुअली फोनमा गएर पासवर्डै राख्दैन थिएँ।
Yeah.
फोनमा पासवर्ड राख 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 भनेर राखेँ, दुईजनाको एउटै छ पासवर्ड। हामी सबैजना मलाई चाहिँ लाइफमा त्यो दुईजना लाइफ पार्टनरहरूले पासवर्डलाई लिएर यति धेरै इस्युज हुन्छ नि लाइफमा, किन यति धेरै इस्यु हुन्छ पासवर्डलाई लिएर जस्तो लाग्छ।
I know.
हाम्रो त it's never been an issue.
Main issue चाहिँ के भन्छ, सर्च हिस्ट्रीमा हुनसक्छ कि?
Wow, त्यो त लास्टै Private भयो।
Have you? What is on your Google search? What was the last thing you searched on your Google? म मेरो फोन पनि दिन्छु।
Probably myself.
सबैभन्दा बिगेस्ट प्रिभेसी होला जस्तो लाग्छ कि मलाई search history, right?
I know.
Do you know what's on Nischal's phone?
क्यामेराको के होला, त्यसै गेम्सको के होला, पब्जीको,
केटीहरूको पनि होला नि, के भयो
you never know.
स्वस्तिमाकोमा?
कि मलाई थाहा हो, म हेर्दै हेर्दै
ऊ मैले भने मैले मेरो फोन निश्चलले चेक गरेको इमेजिन पनि गर्न सक्दिनँ कि
But no.
मेरोमा इन्ट्रेस्टिङ रहेछ।
What was your last search?
के अरे 1 क्यानाडियन डलरको नेपाली कति हुँदो रहेछ भनेर मैले सर्च गरेर रहेछु।
मिनिङ सोचेर।
मैले पनि अस्ति खोज्नु चाहिँ खोजेको थिएँ
मेरो चाहिँ इमोजीको मिनिङ रहेछ, उल्टो स्माइलको।
यो इमोजी भने के हो भनेर। Last thing I search, hiccups कसरी
आउँछ मेटाउने।
मेटाउने भनेर।
ओके,
हिजो राति मलाई हिकअप्स आएको, जाँदै जाँदैन, अब मर्छु होला जस्तो लागेको थियो मलाई त। There is this thing, पानी खाँदाखेरि there is nothing in the cup, okay? So पानी खाँदाखेरि हिकअप मेटाउन चाहिँ यसरी गरेर पानी खायो भने चाहिँ हिकअप जाँदो रहेछ कि। सो मैले लिटरली सबै कुरा गुगल गरेँ, युट्युबमा नि हेरेँ, And that's what I found out, basically. So interesting.
Congratulations.
Thank you. So we are talking about Nishchal being,
Nishchal.
Nishchal being Nishchal.
Unromantic.
Nishchal.
Lot of channels. जुन चाहिँ घरमा चाहिँ निस्किँदैन, तर यहाँ चाहिँ अब त्यो
निस्किन्छ फेरि, त्यस्तो ननिस्किने पनि होइन, नाचिरहेको हुन्छ ऊ, गीत गाइरहेको हुन्छ,
okay.
गेम खेलिरहन्छु
गेम खेलिरहेको हुन्छ, रमाइलो गरिरहेको हुन्छ, फेरि त्यस्तो बोरिङ भनेर फेरि त्यस्तो पनि होइन, मान्छेहरूलाई फेरि एकदमै निश्चल एकदमै बोरिङ होला भनेर त्यस्तो खालके पनि होइन। It's very fun,
म आफ्नै तालमा के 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 गरेर ऊ आफ्नै तालमा के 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 गरेर हुन्छ क्या।
Of course not.
it's very fun.
Yeah. What I'm saying is, अब चाहिँ हामी च्यानल चेन्ज गर्छौँ. So remote says that we want to turn Nishchal Basnet into on.
On.
Nishchal Basnet, turn on. Dancer, के अरे dancer mode. Guys, we are going to dance now.
Okay.
So हामी एउटा गेम खेल्छौँ, we are calling it the imposter game. तिनजना नाच्नु पर्यो, दुईजनाकोमा एउटा गीत बजा हुन्छ, एकजना चाहिँ इम्पोस्टर हुन्छ. सो हामी तिनजना थाहा पाउनु पर्यो कि इम्पोस्टर चाहिँ को हो भनेर.
Who's the imposter? Okay.
Let's make it fun.
Okay.
And let's please dance mode on गर्नुहोस् निश्चलजी, एकदमै राम्रो नाच्नु होला, स्वस्तिमालाई भन्नु पर्दैन अफकोर्स. एन्ड म चाहिँ I am a very so-so dancer, so I think it'll work. Ready?
Okay, great.
Okay. So these are your headphones. This is for you.
I'll pass that in. Thanks.
This is for you.
Thanks.
And this is mine. Are you ready?
उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्।
मेरो जीवनबाट जाने भइजाऊ,
छर्दैछन् ए बलिलै उडायो मन तिम्रै बतासैले।
तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
I think
Oshin हो।
Swastima हो imposter.
होइन, यस्तो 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 एक्टिङ गर्छ, यस्तो फिल्म मात्रै नगरे यस्तो एक्टिङ गर्छ केटीले।
कस्तो Swastima, you are being an actor.
होइन, no no no,
100% you are the imposter. 100%. ल ल, कुन गीत बजिरहेको थियो tell me.
you tell me.
She's the imposter. She's the imposter. You, what do you think? Isn't she the imposter?
मलाई उयो हो जस्तो लाग्छ, जस्तैमा हो।
ऊ नै हो, स्वस्तिमा हो, स्वस्तिमा हो। अझ अर्कालाई दोष लागेको कि
होइन,
हो
you are the imposter भनेर। बेहुली फ्रम बेगौलीको गीत बजिरहेको थियो यहाँ।
थाहा छ मलाई,
कस्तो जे पाइदियो होइन होइन, स्वस्तिमा इम्पोस्टर हो।
मैले
तर अन्तिम पल्ट भेट्न।
यहाँ बजेको थिएन है।
अँ थिएन, कस्तो एनर्जीमा नाचिरहेको स्वस्तिमा त, गड।
अँ यहाँ पुरा नि अरे भोबिसरी आएर चाहिँ ऊ त ढिक ढिक दिइरहेको छ
त्यही त।
होइन, म यतापट्टि उ गरेर आएको थिएँ कि।
फेरि।
Oh, that's why you guessed.
फेरि हो।
There are two more songs. La, okay.
Okay,
मलाई बिर्सेर जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न।
जबरजस्ती मिलाउँदैछ।
He is imposter. सक्यो।
You tried too hard.
उसको र मेरो बिट एउटै छ कि,
कसको
त्यही त।
ओसिन र मेरो
कसो हुन्छ? मेरो पनि त गीत बजिरहेको थियो त।
बिट हाम्रो एउटै छ नि त। हजुर, स्योर हो,
You are the imposter. 100%.
110%।
होइन, म अझ पनि स्वस्तिमा खड्कै भन्छु।
I think you are the imposter. 100% she's the imposter.
No, Nishchal हो के?
ल ल, कुन, which song?
कस्तो होला निश्चल हो, स्योर
You had which song?
होइन के
हो के?
म त होइन, स्वस्तिमा खड्का हो।
हो के?
उहाँले
निश्चल बस्नेत हो, हो
मलाई यहाँ जबरजस्ती बनाउन खोज्दैछ।
निश्चल बस्नेत। Trust me sis, तिमी कसको साथी?
Okay. Okay, Nishchal is the imposter.
निश्चल हो।
ए भन्ने बित्तिकै कहाँ हुन्छ त नि?
हुन्छ ल, कुन गीत बजेर भन्छ त?
The कुन गीत?
तर अन्तिमपल्ट आऊ,
यसको र मेरो बिटै एउटै छ।
त्यो अर्कै बजिरहेको थियो क्या।
I mean, you were dancing in Changma.
च्याङमा खोइ च्याङमा। त्यही एकजनाकोमा चाहिँ एकदमै स्याड सङ भएको छ कि, त्यो चाहिँ इम्पोस्टर हो नि त।
Son
सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ।
कोदो फुल्यो बारीमा नारीले।
मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न।
यही हो, यही हो।
She is the imposter. 100%.
100% उहाँ नै हो।
100%. जुन गीत बजाएको छ नि होइन, स्वस्तिमाले के गर्नु पनि सकेन कि।
तर अन्तिमपल्ट भेट्न आऊ भन्ने एकजनाको हो भने त तिनजना थाहा पाइहाल्यो। अनि
त्यही त कला त्यही हो नि त। अब त्यो आफूलाई पर्खाएर भनेर हुन्छ, अब मलाई पर्खाएर त भनेन त।
उसकोमा नपढे ऊ चाहिँ नहुने इम्पोस्टर होस्।
Swastima is the imposter. कुन गीत बजिरहेको थियो? दसैँ आयो,
दसैँ आयो बजिरहेको थियो
ए म चाहिँ हाम्रो फिल्मको अर्को सङ बजिरह होला भनेर त्यही बिटमा हल्का नाच्ने।
दसैँ आयो।
जबरजस्ती। अनि त्यही हेरिरहेको छु हामी, बिस्तारै ऊ पुरै दिइरहेको छ।
निश्चललाई what kind of a dancer are you?
म हल्का मिलाउँ, म त त्यो ऊ हाम्रो क्या ट्याक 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 भयो होला होइन।
के होइन, म सुरुमै झुक्काउँ भनेर गीत बज्नुभन्दा अगाडिदेखि नै म दिइरहेको थिएँ यसो यसो गर्दै।
तर fun, thank you, thank you.
आया
कसले हारे त?
जस हामीले त जित्यौँ।
हजुर, thank you, एकदमै रमाइलो भयो।
Thank you so much.
निश्चललाई एकदमै एकदमै राम्रो स्टेप थियो। म त दसैँको स्टेप होला नि, मैले कपी गरेँ कि फेरि
त्यो त मैले नाच्ने भनेको यस्तै हो क्या, यो पुग्नु पुच्छरको नै नाच्ने हो क्या खास मैले होइन। अनि फिल्महरूमा चाहिँ कोरियोग्राफरहरूले यस्तो राम्रो राम्रो स्टेपहरू लिएर आउनुहुन्छ, अनि दुई चार दिन प्र्याक्टिस गर्छौँ, अनि त्यस पछाडि राम्रो देखिने हो। नर्मली नाच भन्यो भने मभन्दा खत्तम डान्सर कोही छ जस्तो लाग्दैन मलाई।
म छु।
म चाहिँ राम्रो नाचिरहेको थिएँ त।
I was trying too hard. So अब चाहिँ हामी केही ऱ्यापिड फायर भन्ने कुरा खेल्छौँ होइन?
What?
Yes, Swastima, what what Swastima, by the way, स्वस्तिमाले मलाई एकदमै धेरै मिम पठाउँछ नि, do you know that?
What? What? Oh yes.
आफ्नै
पटाएको
आफ्नै मिमहरू हो क्या।
मिमहरू पठाउँछ। Swastima, actually, what is your response from what happened last time?
No, honestly, you know what happened.
Yeah.
You know how we sort of dealt with it. The whole situation, अहिले फर्केर हेर्दाखेरि चाहिँ मलाई त it's kind of like a part of our story.
तर कसरी deal, how did you deal with the memes, Swastima, except for sending it to me?
So मैले भन्ने भन्दा पनि निशाले भन्छ कसरी कसरी डिल गरेँ मैले।
त्यही त, कसरी थियो, what was Swastima's, how did she deal with it?
Just what did you see?
What did you see?
मैले के देखेँ एकछिन, ल ल ल म भने एउटा म
First time म भन्छु है बिहाइन्ड the स्टोरी होइन, पहिला म भन्छु हजुरलाई मैले कसरी भनेको भनेर चाहिँ। After all the fiasco that happened, यो ल यस्तो यस्तो आयो social media, whoever wrote it, त्यसपछि मैले त्यो नाइट आएर सन्डे मन्डे कुन दिन थियो, निश्चल गेम खेलिरहेको थियो।
Yeah.
अनि पछि अब हामी सबैजना सक थियो हुन्छ नि, फर्स्ट टाइम त्यो आउँदाखेरि त। निश्चललाई यस्तो यस्तो भयो अनि यस्तो यस्तो आयो सोसियल मिडियामा भनेको, was like hey, back to his game, first response होइन।
Oh, wow.
अब त्यसले अलिक एकदमै हाइपै लिन थालिसकेपछि वाज लाइक अलिकति कन्सर्न्ड हुन्छ नि, ल के भयो के भयो एन्ड एभ्रिथिङ। अब मान्छेहरू इन्भल्भ, धेरैजना इन्भल्भ भइसकेपछि वाज लाइक रियली कन्सर्न। त्योभन्दा अगाडि चाहिँ मैले यस्तो यस्तो भयो भने हे हे,
So that's how you took it.
yeah, chill, he's like, he's a zen basically.
स्वस्तिमाले कसरी लियो?
होइन, उसलाई त अब भनौँ न त्यो घटना जे भयो उसले जसलाई सरी भन्नुपर्ने थियो त्यो यहाँ भनिसकेको थियो। अनि त्यो भइसके पछाडि पनि अरू धेरै कुराहरू भइरहेको थियो क्या, अनि त्यो कुराहरू चाहिँ मलाई यो किन भइरहेको जस्तो लागेको थियो। अनि त्यति हुँदा हुँदै पनि बिचमा एउटा के अरे त्यो मिमहरू आइरहेको थियो क्या।
जस्तो
अनि म अनि स्वस्तिमालाई म सोध्थेँ कि 9 3 जा कति हो भनेर क्या,
9 7 7 9 हो
7 9 जा हो, 31 त होइन नि,
यस्तो भयो लाइक 31 मेचली मेचली भन्ने मिम थियो।
31 त होइन नि।
कुन चाहिँ होला? I don't know the Mecheli meme.
Anyways यस्तो भयो, फर्स्टमा त अलिकति त्यो रिसिभ गर्नलाई नै फर्स्टमा त सक नै थियो हामी सबैजना होइन, यस्तो भयो किनकि whatever was said, it was very unintentional. हामीले पहिला पनि कुरा गरेको थियो यसको बारेमा, but then of course someone else was hurt by something that we said unintentionally, so त्यो कुरा चाहिँ अलिकति बदर गर्यो। बट then त्यो बाहेकको अरू रिस्पोन्सहरू या मान्छेहरूको अरू त्यो रियाक्सनहरूले चाहिँ खासैमा बदर भएन, किनकि मैले माइन्डलाई अलिकति प्रिपेयर गराइसकेको छु हुन्छ नि। जसरी अब it's been अघि पनि भने 9 इयर्ससम्म चाहिँ कति कुराहरू एक्सप्लोर गर्दै गइन्छ, कति कुरा आफ्नो बारेमा डिस्कभर गर्दै गइन्छ विथ एभ्री इभेन्ट होइन। अस्तिको इभेन्टबाट पनि I think मैले आफूले आफूलाई कति कुराहरू चाहिँ म यस्तो रहेछु भनेर थाहा पाउन पाएँ होइन। किनकि मेरो लाइफमा चाहिँ करियरमा स्पेसली त्यस्तो धेरै अप्स एन्ड डाउन्स टचवुड त्यस्तरी भएको छैन होइन।
भएको छैन।
अनि कहिलेकाहीँ यस्तो इभेन्ट्सहरूले चाहिँ आफूले आफूलाई पढ्ने मौका हुन्छ नि, म चाहिँ यस्तो रहेछु, मैले चाहिँ यस्तो कुराहरूलाई चाहिँ यसरी ह्यान्डल गर्दो रहेछु, या मलाई मेन्टली चाहिँ यस्तो कुराहरूले यतिको अफेक्ट गर्दो रहेछ या अफेक्ट गर्दैन रहेछ होइन, म चाहिँ यस्तो रहेछु भनेर आफूले आफूलाई रिड गर्ने टाइम हो नि त त्यो, आफूले आफूलाई एक्सप्लोर गर्ने टाइम हो। सो त्यो त्यति बेला चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि मैले त मेरो माइन्डलाई एकदम ट्रेन गराएर रहेछु भन्ने चाहिँ फिल भयो। किनकि मैले ल हुन्छ नि मेरो कामको बेलामा चाहिँ म एकदमै हार्डवर्क गर्नुपर्छ, डेडिकेटेड भएर काम गर्नुपर्छ, मैले मेरो कामलाई चाहिँ सिरियसली लिनुपर्छ भनेर म आफ्नो माइन्डलाई ट्रेन गराएर आउँछु होइन। कहिले अब अलिकति टेकन ब्याक हुन्छ नि त्यो टाइममा चाहिँ, अनि यस्तो यस्तो कुराहरू पनि मैले अलिकति ट्रेन गराएको रहेछु हुन्छ नि, यस्तो अलिकति रियाक्सनहरू आउन सक्छ फ्युचरमा होइन, केही न केही अप्स एन्ड डाउन्सहरू हुनसक्छ, but then you have to handle it यसरी भनेर अलिकति माइन्डलाई ट्रेन गराएको रहेछु भनेको त्यति बेला फिल भयो कि जस्तो लाग्छ।
थिएन।
निश्चलले भन्नुभयो नि, त्योभन्दा पनि what happened around it त्यसले चाहिँ चित्त बुझाएको थिएन भनेर, what about it?
त्यो अनि कस्तो भने चाहिँ लाइक दुवै भनौँ न दुईजना तिनजना भनौँ चारजना पिपल इन्भल्भ थियो त्यो चिजलाई लिएर होइन। उहाँहरू बिचको कुराकानीहरू थियो, उहाँहरूकै बिचमा यो सबै चिजको चाहिँ everything was happening between them and हुन्छ नि कति चिज राइट भयो होला, कति चिज रङ भयो होला होइन, that was being sorted out र उहाँहरू बिच नै कुरा भएर सर्ट आउट हुनुपर्ने कुराहरू थियो। तर त्योभन्दा बाहेकको पनि मान्छेहरूले चाहिँ they were giving opinions होइन, जो चाहिँ त्यही सराउन्डिङकै वरिपरिको यहाँ थियो। मैले भने नि स्वस्तिमा सी is my wife होइन, उसलाई उसको यो चिज केही भइरहँदाखेरि त्यहाँ मैले पनि बोल्न सक्ने धेरै ठाउँहरू थियो क्या। I could have had my words as well त्यो चिजहरूलाई लिएर होइन। अनि मैले भने जब when two adults are talking and sorting things out होइन, अरूले लेखेको कुराहरूले चाहिँ त्यो चिजलाई राम्रो भन्दा पनि अलिकति इग्नाइट गर्ने कामहरू गरिरहेको थियो क्या। And that was what I was not liking क्या। किनभने कुरा एउटा घटना एउटा हुन्छ, तर त्यो घटनालाई जसरी इन्टरप्रेट गर्दै लग्यो या जसरी बनाउँदै जसरी भनियो नि त्यो कुराहरूले पनि फरक पार्छ होइन।
किनकि हो मैले अघि भने नि I was really shaken by the fact that somebody else was hurt by something that we said. त्यो बाहेकको अरू रियाक्सनहरू जस्तो आयो त्यो कुराबाट चाहिँ म पनि खासै I was not हुन्छ नि ल यो त नहुनुपर्ने कुराहरू भइरहेको छ होइन, यो हामी पाँचजनाको कुरा हो, यो हामी पाँचजना सर्ट आउट गर्थ्यो होला जसरी भए पनि। एन्ड अल्सो जसको बारेमा कुरा भयो उहाँहरू मेरो फ्रेन्ड्स हो होइन, at the end of the day जसरी भए पनि म सर्ट आउट गर्थेँ होला, बट then अरू एक्सटर्नल त्यो ऊहरू आइरहेको थियो, त्यहाँबाट चाहिँ यो कुरामा मैले धेरै ध्यान दिएँ भने चाहिँ मैले आफ्नो मेन्टल पिस पनि अफेक्ट गर्छु भनेर सोच्या भएर एक्ज्याक्टली त्यही भएर म खासमा अडियन्सको रियाक्सनबाट बदर नभएको कारण चाहिँ कसैलाई सपोर्ट गर्ने प्रोसेसमा अर्को मान्छेलाई तपाईँ मोरल पुलिस भइराख्नु भएको छ, बट then अर्को मान्छेलाई पनि तपाईँले त्यसरी नै Hurt गरिराख्नु भएको छ भने त म त्यो मान्छेको रियाक्सनबाट बदर हुनुपर्ने कारण छैन भन्ने लाग्छ मलाई।
Right. Yeah, खासमा भन्दाखेरि चाहिँ हो। Right. True, true, true.
हामी I think त्यो कुरामा त क्लियरै थियो होला जस्तो लाग्छ।
Yeah.
त्यो लर्निङ पनि भयो जस्तो लाग्छ क्या। ओके हुन्छ नि हामीहरूले हो कहिलेकाहीँ म त झन् यस्तो केसेसहरूमा हुन्छ नि I don't मलाई त्यो यस्तो कुराहरूमा पर्न पनि मन लाग्दैन होइन, तर म एकदमै नजानिएर नै हुन्छ नि चाहे त्यो बालेनको केस होस् या अगाडिको कुनै, मैले त्यो भन्दै नगरेको गर्दै नगरेको कुराहरूमा बाट चाहिँ मेरो कन्ट्रोभर्सीहरू स्टार्ट भएको छ क्या। मलाई अहिलेसम्म पनि मान्छेहरूले हुन्छ नि बालेनलाई नमस्कार नगर्ने मान्छे भनेर गाली गरिरहेछन् क्या, जबकि त्यो इन्सिडेन्ट कहिले भएकै छैन क्या,
तर भएको चाहिँ के थियो त्यति बेला? What is your side of the story?
के पनि थिएन,
केही पनि थिएन। That was a premier हुन्छ नि, एउटा हाम्रो चिसो एस्ट्रो भन्ने फिल्मको प्रिमियर थियो होइन, अनि he was Balen त्यतिखेर मेयरको लागि उठ्दै हुनुहुन्थ्यो होइन, अनि हामीले क्याम्पेनिङ जे जति गर्नुपर्ने हो, जे जसरी सपोर्ट गर्न सकिन्थ्यो सपोर्ट गरिरहेको थियौँ। त्यो फिल्मको प्रिमियरमा गएको थियौँ हामी, अगाडि नै भेटेर कुराकानी गरेर यताउता घुमिरहेको थियौँ, किनभने फिल्म सुरु भएको थिएन, गेस्टहरू को आइरहेको थियो, अनि कहिले कहिले को गेस्ट आउँदाखेरि म रिसिभ गर्न गइरहेको थिएँ या मैले नमस्ते गर्दै गइरहेको थिएँ, अरू कोही आउँदाखेरि चाहिँ उसले अरूसँग इन्टरेक्ट गरिरहेको थियो। अनि त्यहाँ भएको के छ त्यो भिडियोमा भन्दाखेरि चाहिँ he is looking at someone and waving कि हात यस्तो के के गरेर बोलिरहेछ होइन।
यसरी यसरी होइन यसरी बोलिरहनु भएको थियो, अन्त यता साइडबाट चाहिँ नमस्ते गरे जस्तो थियो कि
अनि म साइडबाट यसरी पास भएर अर्को कोही मान्छेलाई भेट्न गइरहेको छु क्या त्यहाँनिर, जबकि हामी पहिल्यैदेखि नै त्यहाँ सँगै नै बसिरहेको थियौँ क्या, कुराकानीहरू भइरहेको थियो, हामी चाहिँ त्यहाँ बाहिरदेखि भित्र गएर सिटमा पनि सँगै बसेर सबै चिजहरू भयो क्या।
Oh.
अनि यत्रो चिजहरू भइरहेको थियो, त्यहाँ मान्छेले जब क्याप्सन त्यति मात्र सानो कटिङ काटेर चाहिँ के अरे बालेनलाई नमस्कार नगर्ने यसलाई भनेर गाली गरेर लेखेको क्याप्सनसहितको भिडियो छ क्या।
बालेनलाई नमस्ते नगर्नु।
अनि त्यो भिडियो चाहिँ यस्तरी भाइरल भयो कि मान्छेहरूले मलाई यति धेरै गाली गरेको थिए, इभन my mother हुन्छ नि, मेरो आमाले सुद्धा नै त्यो भिडियो हेरेर चाहिँ सी थट कि it really ह्यापेन्ड क्या।
तर ए हजुर, उहाँले चाहिँ नमस्कार गर्नुभएको थियो, यहाँले गर्नु भएन।
अनि उहाँले उसले नमस्कार गरे पनि होइन क्या,
गर्नुभएको होइन कि उनीहरू अलरेडी भेटिसके, पहिले कुरा भइसकेको छ, सँगै बसिरहेको छ।
ओके।
अनि उहाँले चाहिँ यस्तो गरेर बोलिरहनु भएको थियो, समथिङ एक्सप्लेन गरिरहनु भएको थियो, बट यतापट्टि साइडको क्यामेराबाट चाहिँ
त्यो पनि कसलाई अरू कसैलाई हो क्या।
ओ, it look like उहाँ, ओ
नमस्ते गरे, तर देख्दैन। अहिले पनि राम्रोसँग हेऱ्यो भने त नमस्ते देख्दैन, बट then manipulation मान्छेहरूले चाहिँ लेखेर नै बालेनले नमस्ते गरिरहेछ, निश्चलले फर्काएन भनेपछि त मान्छेले त्यही पर्सपेक्टिभबाट हेर्ने भयो भने त।
राइट
सो त्यही नै भयो। अनि सबसे फन्नी कुरा चाहिँ यो होल सिचुएसनलाई निश्चलको वाला कुरामा चाहिँ हामी दिमाग खराबको सो भइरहेको थियो, दिमाग खराब रिलिज भइरहेको थियो, हामी पोखरामा अडियन्सहरूलाई भेट्न गएको थियो होइन रिलिजको टाइममा।
राइट।
अनि हामी ठ्याक्क पोखराको एउटा सो होइन, अस्ति भर्खरै त्यो भएको चाहिँ अलिक अगाडि नै हो, बट then अब मान्छेहरूले अझै पनि निश्चललाई भनिरहन्छ कमेन्ट्सहरूमा, मलाई जस्तै 9 7 31 भनेर हुन्छ, स्टिल अहिले पनि त्यस्तै सेक्स फुड पनि भनेर हुन्छ होइन, त्यस्तै निश्चललाई अहिले पनि बालेन को बालेन नमस्ते नगर्ने भनेर हुन्छ।
त्यही समयको वरिपरि कुरा। ओके। या,
अनि त्यो त अलिक अगाडि नै भयो नि अस्ति हाम्रो।
यतिकै गाली खायो। मैले किन गाली खाइरहेको छु भन्दा चाहिँ कसैले त्यो भिडियो बनाएर हाल्यो, त्यही भएर मैले गाली खाइरहेको छु कि।
अनि मान्छे यति साह्रो मेनिपुलेट भइरहेको थियो।
त्यही त।
एनिवेज
यतिसम्म पनि होइन, मैले एउटा एक्सप्लेनेसन गरेर यही सिचुएसन अघि मैले भने नि, त्यो एक्सप्लेन गरेर चाहिँ यो भएको हो है, त्यो भिडियोहरूमा चाहिँ यसरी नजाऊँ होइन, यो भएको भनेर मैले त्यहाँ एउटा स्टेटस हालेको थिएँ क्या, फेसबुकमा स्टेटस हालेको थिएँ। अनि बालेनले चाहिँ ए तपाईँलाई नै पर्दो रहेछ अरे यस्तो यस्तो भनेर he commented on my status as well त्यही टाइममा होइन।
Oh, okay.
त्यही मैले हालेको स्टेटसमै तल त त्यही जुन जे चिजको क्ल्यारिफिकेसन दिएको छु नि, त्यही तल चाहिँ त बढ्ता नबोले बालेनलाई नमस्कार नगर्ने मान्छे भनेर त्यहीँ गाली गरेछ।
पोखरामा, एनिवेज हामी त पोखरामा गयो, अनि पछि अडियन्सहरूलाई भेट्न लागेको थियो, ठ्याक्क सो स्टार्ट हुन लागिरहेको थियो। अनि हामी अडियन्सलाई चाहिँ हाई हेलो भनेर निस्क्यौँ भनेर दिमाग खराब हेर्न आएको अडियन्स, हाम्रो फिल्म हेर्न आएको अडियन्सलाई हाई नमस्ते thank you so much. हामी त छिर्ने बित्तिकै एकजना अलिकति 50 प्लसको मान्छेले होइन बालेनलाई नमस्ते नगर्ने मान्छे आयो।
Everyone has an opinion, whether it be good or bad. अनि अहिले चाहिँ it's become very easy, किनभने सोसियल मिडियाहरू एकदमै धेरै एक्टिभ भएको हुनाले र मान्छेको लाइफस्टाइल नै बनिसकेका हुनाले होइन, त्यहाँ गयो लेखिदियो आयो होइन, अनि प्रोफाइलमा गयो जे मनलाई त्यही लेखिदियो, it's like no one cares भने जस्तो हिसाबमा चाहिँ त्यो ओपिनियन सबैलाई सुनाउनु मन छ क्या। अनि राम्रो चिज लेख्दाखेरि अननोटिस जान्छ, गाली गर्ने बित्तिकै नोटिस हुन्छ क्या,
एन्ड अल्सो
त्यो भए भएर पनि हो क्या।
Right.
त्यो होल सिचुएसनको बेलामा चाहिँ what I think is हामी युजली रिल्सहरू टिकटकहरू बनाउने बेलामा एकदमै ट्रेन्डिङ सङमा बनाउँछौँ नि, किनभने धेरैभन्दा धेरै भ्युज जान्छ। ट्रेन्डिङ भइरहेको सङमा चाहिँ हामीले भिडियोजहरू बनायो भने भ्युज धेरै जान्छ भन्ने हुन्छ नि। अब जस्तै त्यस्तो सिचुएसन्सहरू पनि ट्रेन्डिङ भइरहेको हुन्छ नि त, त्यो Trending सिचुएसनको बारेमा बोलेँ मैले लेखेँ भने त I'll be the part of that trending जे भइरहेछ सिचुएसन भन्ने जस्तो पनि हुन्छ होला कि।
True.
त्यति बेला लाइक्स धेरै आउने हुन्छ, कमेन्ट हुन कतिजना चाहिँ त्यो टाइममा हो जेन्युनली नै कन्सर्न भएर आउट अफ कन्सर्न ल
प्रेजेन्स होइन यो।
True.
होइन यसरी भन्नु नहुन्थ्यो होला या यसरी रियाक्ट गर्नु नहुने थियो होला भन्ने जेन्युनली भन्ने मान्छेहरू पनि हुनुहुन्छ, मेरो सर्कलमा पनि हुनुहुन्थ्यो होला होइन। बट then 90% एकदमै जेन्युनली मैले भनेको 90% मान्छेलाई कोही हर्ट भएको छ भन्ने कुराले पनि मतलब थिएन होला। 90% मान्छेलाई मैले के भने भन्ने कुरा पनि मतलब थिएन होला। They just wanted to get into that fiasco मात्रै जस्तो लाग्छ मलाई चाहिँ।
Right. I think this is an entertainment show. So हामीले हेर्ने पर्सपेक्टिभ भनेर एउटा लाइट हार्टेड कन्टेन्ट हो भनेर चाहिँ म भन्न चाहन्छु।
म अब भने डाइरेक्टली नभएर अलिक टाढै बसेर यो चिजहरू हेरिरहेको थिएँ होइन। मैले त्यो इन्सिडेन्ट पछाडि चाहिँ किनभने मैले धेरै मान्छेहरूलाई हुन्छ नि, म धेरै मान्छे त्यस्तो क्लोज पनि मान्दिनँ, टाढा पनि मान्दिनँ, तर जेन्युन चाहिँ फिल गर्छु कि कति मान्छेहरूको लागि हुन्छ नि, उनीहरू चाहिँ जेन्युन मान्छेहरू, उनीहरू चाहिँ अलिकति राम्रो हुनुपर्छ, ग्रो हुनुपर्छ होइन, यिनीहरू यो मान्छेहरूको किन सबैको राम्रो होस् भन्ने लाग्छ क्या। त्यो इन्सिडेन्टले चाहिँ मैले कतिजना मान्छेलाई चाहिँ
नजिकबाट चिन्ने मौका पाएँ।
एकदमै नजिकबाट चिन्ने मौका पाएँ कि ओके, मौका आउँदाखेरि जो पनि आफ्नो दुनो नै सोझ्याउने खालको मान्छेहरू मात्र रहेछ भन्ने हिसाबमा पनि मैले मान्छे चिन्ने मौका चाहिँ पाएँ क्या त्यसबाट।
Well, that was some hot conversation. We're taking a very short break from the conversation and then we'll divert to having some more fun. So Swastima, you might have to be a little more careful. No, I'm kidding. We'll take a short break. Welcome back. After that breather on the couch, we have the sizzling brownies. Nischal Basnet and Swastima Khadka, one more time, you guys look very, very sexy in black. We are going to have some fun. I'm going to ask you a few questions and you answer me very quick. Ready?
Buzzer?
No, not the buzzer. Not the buzzer.
Okay.
Today we are just doing the rapid fire. म केही क्वेसनहरू सोध्छु, फटाफट जवाफ दिनु होला। निश्चलबाट सुरु गरौँ। It has to be very quick. One thing you hate and love about Swastima.
अब I love you, I hate that you get angry. Angry. You are a angry person.
Three names that you call Swastima.
बुढी लुरी त्यति होला। अब त्यो बोलाउने बेलामा मायाले आउँछ, अहिले क्वेसन आन्सर गर्दाखेरि आएन।
If you were not married, who would you kill, marry, hook up with? Suraksha, Samragi, Barsha Raut.
If I was not married होइन, किल चाहिँ म कसैलाई पनि गर्दै गर्दैन थिएँ, because they all are beautiful and they have to be in this world. होइन, तिनैजनासँग यसो गफ गरिन्थ्यो होला, गफ गरिन्थ्यो होला, केही हुन्छ कि भनेर उयो गरिन्थ्यो होला।
गफ भनेको चाहिँ।
केही हुन्छ कि भनेर रे।
अब त्यति हो क्या। मैले म मेरो तर्फबाट चाहिँ
So you would be on the road to hooking up with them.
Yeah
marry चाहिँ म्यारी लाइक म्यारेज मटेरियलको
अब त्यति मध्येबाट जसले मलाई पनि त्यसरी हेर्छ उसैसँग त होला नि, मैले मात्रै हेरेर त कहाँबाट हुन्छ।
No, but that we are assuming you have to give an answer. Kill, marry, hook up.
No, I don't want to
hypothetical, come on.
Hypothetical.
kill anyone, चाहे हाइपोथेटिकल होस् किन।
ल ल, don't kill anyone, no. Marry र हुकअप चाहिँ कोसँग? यस्तो मैले यस्तरी दिइरहेको छु यार हजुर लिबर्टी
यो कस्तो खालको लिबर्टी, यो छेउमा राखेर लिबर्टी दिया हो कि थर्का हो यो?
So if you can't answer the question, last you'll have a task to do.
लाग्ला।
It's okay.
Okay,
So done. Choose one, summer or winter?
Oh winter.
Mountains or beach?
Mountain र बिचको बिचतिर।
Vacation with or without your wife?
With my wife
Sex or food? Or food while having sex?
it's obviously.
You have to say like food while having sex because I
You make sure you are involved with the same people.
love that.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ। I love food,
It's one thing that you have that your contemporaries do not have.
I have myself.
Wow.
फुलले क्या अब स्वस्तिमा खड्काले अब उसको नाम लिन्छ भनेर यस्तो मौका परिरहेको थियो, त्यो लिनु पर्दैन कि, अलरेडी छ।
Wow. No.
म भनेको ऊ भनेको म हो क्या।
Wow. Wow, Swastima. यस्तो अध्यात्म. Wow. Three things that rhyme with duck.
Luck, chuck, knock.
Okay. Swastima किन मुसमुस हाँसिरहेको छ? यस्तो बदमास है Swastima. Three activities you and your wife do together.
We eat together, we sleep together,
Sleeping is an activity.
we travel together.
Three things that people don't know about Swastima.
जति नै लुगा भए पनि के लाउने केही त छैन भनिरहन्छ। अँ बल्ल आयो नि त कुरा। सपनामा निन्द्रामा बोल्छ होइन ऊ, अनि सुरु सुरुमा चाहिँ बोल्छ जस्तो मात्रै लाग्थ्यो। अनि आजकल चाहिँ म के गर्छु भन्दाखेरि ऊ सपनामा बोल्छ नि, म रेस्पोन्ड गरिदिन्छु कि होइन, म रेस्पोन्ड गरिदिन्छु अनि सपनामै रिप्लाई गर्छ होइन। मैले बुझिनँ भने उसले सपनामा गर्छ भनेर, जस्तै मैले बुझिनँ भने पनि नि म गर्दिनँ के, मैले नबुझे पनि म केही न केही रेस्पोन्ड गरिदिन्छु भने त्यसको पनि रिप्लाई दिन्छ कि।
This is very interesting.
Super.
अर्को पनि छ लाइक नो वान नोज, म सुतेँ भनेपछि एक मिनट पनि लाग्दैन निदाउनलाई,
Swastima? Wow.
एक मिनट पनि भए हुँदैन, निदाइसक्छ।
Good night.
React in one word.
Okay,
Marriage.
Good,
Movies.
Wonderful.
Acting.
जति रियल भयो त्यति मजा आउँछ।
Politics.
Dirty game.
One advice you would like to give to the following people.
Okay,
Pradeep Khadka.
keep on shining my bro.
Dheeraj Magar.
मलाई यसको एकदम दमदार पर्फर्मेन्स भएको फिल्म हेर्न मन लागिरहेछ।
Barsha Raut.
You please
He's sweet.
Sweet. Done. Swastima, you're next.
You please can't.
Be really quick and fun. The opposite to what your husband just did.
Yes.
Okay. One habit of Nischal that you love and one habit that you hate.
It's actually the same that he's very zen. एकदमै धेरै रियाक्ट नगर्ने, मनपर्ने पनि त्यही हो, समटाइम्स मन नपर्ने पनि त्यही हो।
Nischal looks great when he wears.
When he wears just a shirt, No, I mean a shirt and a jeans, like folded shirt and jeans, sleeve, folded sleeve.
Just a shirt? Okay. Okay. If you were, you could have stopped it, just the shirt. If you were not married right now, who would you kill, marry, hook up with? Options: Pradeep Khadka, Khagendra Lamichhane, Bipin Karki.
I think I'd marry like, marry, as in marriage material जस्तो भएर खगेन दाइ हुन्थ्यो होला।
Okay.
Hook up with maybe Pradeep, kill त कसैलाई पनि नगरौँ।
Okay, what would you do with Bipin Karki?
I just work with him.
Okay. If you could wish for one thing that would be true, what would that be?
Everything that I've wished for has always been true, luckily, thank God. So त्यस्तो खासै केही पनि छैन होला नभएको चाहिँ।
Okay. Only one answer in yes or no. Bitched about a co-star.
Yes.
Been hit by a co-star.
Yes.
Hated a co-star.
Yes.
What do you have that none of your contemporaries have?
Nishchal?
If you were a journalist, what is the one question that you would ask the following people? Suraksha Pant.
Maybe something about her work, her process.
Okay. Rishi Dhamala.
एउटा गीत गाइदिनुहोस्।
Pooja Sharma.
How does she handle the controversies, stuffहरू चाहिँ?
Nikhil Upreti.
पहिला हामी सानो हुँदा धराहराबाट हाम फालेको के के कुराहरू आउँथ्यो नि, त्यस्तै रिलेटेड के हुन्थ्यो होला।
One thing men should know about women but don't.
Please watch our last episode.
Oh, yes. An actor that you've worked with, except Nischal Basnet, that you find very attractive.
सबैजना अट्र्याक्टिभै हुन्छ। I don't remember एकजना ठ्याक्कै।
Okay, so now that you have, तपाईँहरूले एकदमै सेफ प्ले गर्नुभएको छ होइन, so you get a punishment. And the punishment is going to be really nice, after which we are going to talk about Beuli from Meghauli before we wrap up. I'm going to give you like a teeth refrainer. होइन, you have to like wear this and answer the question.
Okay.
A Baba
That's yours, and that is... So you have to wear teeth refrainers and you have to answer the question.
Okay.
Oh.
है।
ल राख्दे त राख्दे ल।
Okay. अहिले यो के अरे
Love this. Okay, we'll start from Nischal. We'll start from Nischal. Spell the word constitution.
CONSTITUTION.
Explain what kind of movie Beuli from Meghauli is.
It's a very fun movie.
Three reasons why you feel lucky to have Swastima as your partner.
She is very beautiful. She very very एकदमै सपोर्ट गर्छ।
चिया ची
Imagine for
मान्छे एकदमै रहेछ
a second you are not married. Propose to Swastima.
ल है।
No.
Propose to Swastima.
Oh my God, it's a rapid fire.
You did really well. It is Swastima's turn done.
सक्यो।
Oh my God, ल।
अब
Spell the word pneumonia.
P H N E U N O N I A.
Wrong answer. Okay. What kind of movie is Beuli from Meghauli?
It's a hun highly drama.
Sing a nursery rhyme.
Journey, journey is soft. Eating sugar, no, telling lies, no. Ha ha ha.
Last question for you. Three reasons why you feel lucky to have Nischal Basnet as your husband.
He's a good human being.
You should look at him and answer.
He's a good human being. He is a loving husband, and he is a good director.
Wow, thank you. Thank you for being so awesome. You guys are amazing. You guys are amazing.
Oh my God.
Oh my God. So now we talk about तपाईँहरूले सँगै कतिवटा मुभिज गर्नुभएको छ। Thank you for being so amazing. You guys are the best.
Thank you.
Thank you.
हामीले कति गरेको सँगै
मैले एक्ट दुइटामा होला, डाइरेक्ट गरेको त एउटै त हो नि।
एक्ट त दुइटा एउटा।
सो अब के एक्सपेक्ट गर्छौँ हामी? Beuli from Meghauli is releasing after 5 days.
Yes, 17 Asoj, 3rd October.
होइन? The date of the movie is 17 Asoj, 3rd October Beuli from Meghauli is getting on the theaters and we're really looking forward to watch the movie. Swastima, what is the film about and why is everybody dancing to this song?
Which song? Tell me.
Udayo Mana. This is the song.
Oh yes.
Yes, see, I know.
It's an entertaining family drama. अघि पनि भने entertaining family drama भनेर। Like I said last time पनि, इट्स यो चाहिँ अलिकति 30को अराउन्डमा पुग्न लागेको केटी मान्छेलाई जुन सोसाइटल प्रेसर हुन्छ बिहाको लागि, म्यारिटल प्रेसर हुन्छ, यसको बारेमा चाहिँ अलिकति फन वेमा फिल्म बनाइएको छ, जुन चाहिँ अलिकति रिलेटेबल पनि हुनसक्छ अनि अलिकति फ्यामिलीहरूसँग बसेर हेर्न रमाइलो हुने खालको फिल्म हो। त्यही भएर पनि हामी दसैँमा रिलिज गरिरहेको छौँ, सो that मान्छेहरू चाहिँ बिदा भइसकेपछि आफ्नो फ्यामिलीहरूलाई लिएर हलसम्म गएर हेर्न सक्नुहुन्छ। It's a very fun खालको, बट then एउटा सब्जेक्टमा एउटा कन्टेन्टमा बसेर बनाएको सिनेमा हो।
Nischal, यहाँले what are you expecting from the film and the reaction of the audience?
मान्छेलाई हेर्दाखेरि अडियन्सहरू जतिजना पनि फिल्म हेर्न जानुहुन्छ नि, उहाँलाई हेर्दाखेरि यो फिल्म हेर्दाखेरि मजा आओस् सबभन्दा पहिला चाहिँ होइन। त्यो 2 घन्टा 5 मिनट जुन फिल्मको ड्युरेसन छ होइन, त्यति चाहिँ उहाँहरू एकदम उहाँलाई मजा लागोस्, एन्टरटेन गराओस् फिल्मले, त्यति चाहिँ एक्सपेक्टेसन मैले राखेको छु होइन। त्योभन्दा धेरै फिल्मले भन्न खोजेको केही चिजहरू चाहिँ उहाँले घर लिएर जानुभयो भने I think that would make a very big difference जस्तो लाग्छ।
Right. Trailer response कस्तो आइरहेछ स्वस्तिमा अहिले?
ट्रेलरको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ, ट्रेलर, टिजरको, सङ्ग्सहरूको पनि। So I'm really thankful to the audience and त्यही भएर पनि अझ रिलिजको लागि चाहिँ अझ धेरै एक्साइटेड भएको कारण पनि त्यही हो।
I'm also looking forward to the film. I think यो एउटा woman-centric movie नै हो यो पनि, होइन?
या।
And hopefully we're looking forward for the movies to do wonders. And when Swastima is involved, Nischal is there, the movie is bound to make crores and crores. We are looking forward.
करोडौँ मन जितोस्, त्यति भयो भने पैसा त आइहाल्छ।
Wow. Thank you. Thank you for being the most amazing individuals and then couples, of course. Zada Zada, I want you to write something on the paper, the message for the set. Okay, that is it for today. This was a very fun episode yet again with my friend Swastima Khadka and the very dynamic Nischal Basnet. Thank you for watching. I'll see you next week, same time.
चाहिँदैन तिम्रो तन, चाहिँदैन तिम्रो मन, जे छु ठिकै छु हेर, तिमी जेसुकै भन, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो। खेल्यौ मेरो मनसँग, पार्यौ मलाई दङ्ग, मायाको महल थियो गर्यौ भताभङ्ग, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो। जहाँ गए पनि तिमीलाई मेरो नाउँले पिछा छोड्दैन, फर्कने आश राख्छु भने यो मनसँग त्यो मन जुड्दैन, जहाँ गए पनि तिमीलाई मेरो नाउँले पिछा छोड्दैन, फर्कने आश राख्छु भने यो मनसँग त्यो मन जुड्दैन, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो, मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो। मेरो त हालै यस्तै हो, तिम्रो बेहालै हुने भो।